विक्रम सम्वत 2065 असार 10 गते अर्थात् सन् 2008 जुन 25 तारिकका दिन नेपालको पश्चिमी सहर पोखराको नयाँ गाउँका जोन प्रधान र उनकी श्रीमती इस्टर प्रधान एकजना आफन्तको अन्त्येष्टिमा सहभागी हुँदै थिए। घरमा अरू मानिस नभएकोले उनीहरूले 2.5 वर्षकी छोरी आराधना प्रधानलाई लिएर सेती नदीको किनारमा पुगे। वर्षातको समय जुनसुकै बेला पानी पर्न सक्ने भएकोले अन्त्येष्टिको काम छिटो छिटो गर्नका लागि जोन र इस्टरले सघाइरहेका थिए। करिब 2 बजेतिर अन्त्येष्टिको काम सकेर सबैजना घर फर्कने सुरसार गरे। जोन र इस्टर पनि फर्कने सुरसार गर्दै नजिकै राखिएकी छोरीलाई खोजे, तर छोरी आराधना राखेको ठाउँमा थिएनन्। उनीहरूले छोरीलाई वरपर खोज्न थाले, आराधना देखिएनन्। जोन र इस्टर आत्तिए। उनीहरूसँगै गएका मानिसहरूले पनि खोज्न थाले। निकै बेर खोज्दा पनि आराधना भेटिएनन्। कुनै झाडीमा बसेर निदाइन् होला भन्ने अनुमानले मानिसहरूले झाडी र कुना कप्चेरामा खोजी गर्न सुरु गरे। केही बेरमा पर पुगेकाहरूले जमिन फाटेर खोज बनेको ठाउँबाट बच्चा रोएको आवाज आइरहेको छ भनेर सुनाए। सायद त्यो आवाज जोन र इस्टरकी छोरी आराधनाको पनि हुन सक्छ। जोन र इस्टर त्यस्तो नहोस् भन्ने कामना गर्दै खोज भएको ठाउँतिर दौडिए, तर जे नहुनुपर्ने त्यही भइसकेको थियो। खोजको भित्रबाट रोएको आवाज आउँदै थियो। जन्म दिने बाबु आमा भएको नाताले उनीहरूले ठम्याए त्यो रुवाई उनीहरूको मुटुको टुक्रा अर्थात् छोरी आराधनाको थियो। नमस्कार दर्शकवृन्द, म राजेश सुवेदी र तपाईँ हेर्दै हुनुहुन्छ राजेश इन्फो च्यानल। दर्शकवृन्द, आज म यो भिडियोमा दुर्घटनावश पोखराको सेती खोजमा फसेकी 2.5 वर्षकी बालिकाको हृदय विदारक कहानी सुनाउने छु। 65 फिट गहिरो खाल्टोमा खसेपछि उनलाई के भयो, उद्धार भयो कि भएन भन्ने कुरा बताउने छु। तपाईँहरू भने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् है। दर्शकवृन्द, दिउँसोको ठिक 2:30 बजे आराधना खसेको निश्चित भएपछि जोन प्रधान र उनकी श्रीमती छोरीलाई कसरी निकाल्न सकिन्छ भन्दै वरपरका मानिसहरूसँग हारगुहार गर्न थाले। तर त्यस्तो साँगुरो र अँध्यारो खोजभित्र पस्ने हिम्मत कसैले पनि गर्न सकेनन्। भित्र के छ, कस्तो छ, खोज कति गहिरो छ कसैलाई थाहा थिएन। सिर्फ आराधना रोएको आवाज निकै तलबाट गुन्जिएर आइरहेको थियो। छोरीको रुवाई सुनेर आमा इस्टरको मन भक्कानियो र रुन सुरु गरिन्। अब खाल्टोभित्र छोरी र बाहिर आमा दुवैजना रोइरहेका थिए। त्यहाँ भएका मानिसहरूले प्रहरीलाई फोन गरिदिए। जोन भने अझै पनि केही गरी निकाल्न सकिन्छ कि भन्दै आफू भित्र छिर्नको लागि डोरी खोज्दै थिए। केही बेरमा प्रहरीको सानो टिम आइपुग्यो, तर कुनै तयारी बिना नै आएको प्रहरीले त्यस्तो साँगुरो खोजबाट उद्धार गर्न सक्ने कुरै थिएन। उनीहरूले जिल्ला प्रहरीमा फोन गरेर घटनाको बारे जानकारी गराए। यता समय घर्किरहेको थियो। खोजभित्र आराधना रोइरहेकी थिइन् भने बाहिर बाबुआमाको छटपटी बढ्दै थियो। केही समयपछि प्रहरी अधिकारी राजेन्द्र पौडेलको नेतृत्वमा उद्धार टोली त्यस ठाउँमा आइपुग्यो। प्रहरीको उद्धार टोली हतार हतार खोजभित्र पस्यो। अँध्यारो र साँगुरो खोजभित्र केही फिट तल पुगेपछि छिर्न अप्ठ्यारो भयो। उद्धार टोली तल छिर्न नसक्ने र धेरै बल गर्दा आफै फस्न सकिने भन्दै बाहिर निस्कियो। आराधनाको उद्धारको पर्खाइमा बसेका मानिसहरू निराश भएर मुखामुख गर्न थाले। प्रहरीले जोन र इस्टरलाई सान्त्वना दिँदै खोजभित्रको अवस्था निहाल्न डोरीमा क्यामेरा बाँधेर पठायो। धेरैलाई आश थियो क्यामेरामा आराधनाको अवस्था र उद्धार गर्ने ठाउँको सटिक जानकारी आउनेछ भन्ने, तर डोरीमा झुन्ड्याएको क्यामेराले ठिकसँग भिडियो खिचेको थिएन र प्रकाश पर्याप्त नभएकोले भिडियो सफा थिएन। यो प्रयासले पनि कुनै उपलब्धि हासिल हुन सकेन। अझैसम्म आराधनाको अवस्थाको बारेमा सबैजना अनभिज्ञ थिए। स्थानीयहरूका अनुसार खोजभित्र सर्प, खजुरा तथा बिच्छी जस्ता खतरनाक जीवहरू हुन सक्ने भएकोले जतिसक्दो छिटो उद्धार गरिनुपर्ने थियो। तर नेपाल प्रहरीले आफ्नो स्रोत र साधनले आराधनालाई निकाल्न नसकिने भन्दै सशस्त्र प्रहरी र नेपाली सेनासँग सहयोग माग्यो। यति बेलासम्म आराधना खसेको 2 घण्टा भइसकेको थियो र उद्धारको काम 1% पनि भएको थिएन। केही समयमा सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोली आइपुग्यो। तालिम प्राप्त यस टोलीले आराधनालाई उद्धार गर्नेछ भन्नेमा सबैजना विश्वस्त थिए। जोन प्रधानलाई पनि छोरीको छिट्टै उद्धार हुनेछ भन्ने लाग्यो र उनी रोइरहेकी आफ्नी श्रीमतीलाई सान्त्वना दिने कोसिस गरिरहेका थिए। वर्षातको समय भएकोले पानी परेको खण्डमा आराधनाको अवस्था खराब त हुने नै थियो, उद्धार टोलीलाई समेत निकै कठिन हुनेवाला थियो र सबैभन्दा ठूलो भिलेन पोखराको खोक्रो जमिनी सतह बन्नेवाला थियो। पोखराको अधिकांश जमिन गिटी र बालुवाबाट बनेको छ। इतिहासकार र भूगोलविदहरूका अनुसार हालको पोखराको जमिन करिब 900 वर्ष अघि मात्र बनेको हो। विक्रम सम्वत 1255 को महाभूकम्पतिरको समयमा अन्नपूर्ण हिमाल छेउमा रहेको स्याप्चे हिमाल खसेर सेती नदीमा बग्दै पोखरा उपत्यकामा थुप्रिएको थियो, जसले यहाँका खोलाहरूको थुनिएर तालहरू बनेका थिए। यसरी थुप्रिएको बालुवा गिटीलाई सजिलोसँग चिरेर सेती नदी गहिराईमा बग्दै गयो र सेती नदीले आफ्नो वरपरका जमिनको तल्लो भाग बगाउँदै लग्यो। यसकारण सेती वरपरको जमिन खोक्रो हुँदै भाँसिएर बनेका यस्ता खोचहरू प्रशस्त देख्न सकिन्छ। पोखरा रङ्गशालाको दक्षिणतर्फ रहेको यस्तै एउटा खोचमा आराधना खसेकी थिइन्। सोली जस्तै माथिबाट साँगुरो हुँदै करिब 50 फिटमा निकै साँगुरो घाँटी थियो र त्यसको तल 15 फिटमा अलि खुला ठाउँ थियो, जहाँ अहिले आराधना बसेर रोइरहे। वर्षातको समय जुनसुकै बेला पानी आउन सक्ने भएकोले छिटो उद्धार गर्नुपर्ने दबाब थियो। सेना र सशस्त्र प्रहरीको उद्धार टोली तयारी सहित खोजभित्र पस्यो। बाहिर बसेका आराधनाका आमा बुबा, उद्धारकर्मी र सर्वसाधारणहरूले उनीहरूमाथि ठूलो भरोसा राखेर हेरिरहेका थिए। केही फिट तल जान साथ उनीहरूले थाहा पाए खोज निकै साँगुरो छ। अंग्रेजी अक्षर भी आकारको खोजमा जति तल गयो त्यति नै च्यापिएर हलचल गर्न गाह्रो भयो। उद्धारकर्ताहरू खोजको लगभग 50 फिटमा पुगिसकेका थिए। अब आराधनासम्म पुग्न 15 फिट मात्रै बाँकी थियो, तर त्यो 15 फिटमा पुग्न निकै साँगुरो घाँटीबाट छिर्नुपर्ने थियो, जुन उनीहरूको लागि असम्भव जस्तै थियो। यही अवस्थामा उद्धार गर्न नसकिने भन्दै उक्त टोली बाहिर निस्क्यो। छोरीको उद्धार गरिदेलान् र काखमा राखेर सुमसुम्याउला भनेर कुरिरहेका बाबुआमाको आश एकपटक फेरि निराशामा बदलियो। रात पर्दै थियो। अब भने आराधना रोएको आवाज पनि आउन छाड्यो। यता बाबुआमाको धड्कन बढ्न थाल्यो। सधैँ छोरीको रुवाई सुन्न नचाहने उनीहरू आज छोरीको रुवाई सुन्न आतुर थिए। छोरी रोइदियोस् भनेर कामना गरिरहेका थिए। साँझ पर्नै लाग्दा यो खबर स्थानीय र राष्ट्रिय मिडियाहरूमा पुगिसकेको थियो। उसैगरी हेर्न आउनेहरूको भिड मिनेट मिनेटमा बढिरहेको थियो। यसबीच उनको अवस्था बुझ्न डोरीमा बाँधेर क्यामेरा र लाइट पठाइयो। जब क्यामेरा झिकेर भिडियो हेरियो, बाहिर बसेका सबैको सास रोकियो। उनीहरूका आँखा रसाउँदै गए। आराधनाकी आमा रुन कराउन थालिन्। आराधना खोजको पिँधमा टाउको लतारेर हलचल नगरी बसिरहेकी थिइन्। उद्धार टोलीले उनलाई जीवितै उद्धार गर्न सक्ने सम्भावना निकै कम भएको बताउँदै थिए। तर पनि बाबुआमाले आश मारेका थिएनन्। बाहिर बढिरहेको भिडले उद्धारकर्ताहरूमाथि दबाब बढाउँदै लग्यो। अब भने उनीहरूले बोल्ड निर्णय लिनुपर्ने थियो। साँझ पर्न लाग्दा उनीहरू एकपटक फेरि खोजभित्र पसे, तर समस्या त्यही घाँटी थियो जहाँबाट सामान्य मानिसहरू छिर्न सक्दैनथे। उनीहरू एकपटक फेरि पनि रित्तै फर्के। यसैबीच पर्वतारोहण संघको टोली उद्धारका लागि काठमाडौँबाट पोखरा आउँदै गरेको खबर आयो। हिमाल चढ्न सिपालु उनीहरूले उद्धार गर्न सक्लान् भन्ने आशा थियो, तर विडम्बना उनीहरू भोलिपल्ट बिहान मात्रै आउने भए। रात पर्यो, अहिलेसम्म उद्धारको काम 1% पनि भएको थिएन। आराधनाको सुरक्षाका लागि प्रहरीले खोज बाहिर टेन्ट लगायो। आराधनाका आमा बुबा र सुरक्षाकर्मी रातभरि त्यहीँ बसिरहे। छटपटी र बेचैनीले थाकेका जोन र स्टरले रातभर आँखा नजिम्काई रात कटाए। बेला बेलामा भगवानसँग प्रार्थना गर्नु बाहेक उनीहरूले गर्न सक्ने केही पनि थिएन। बिहान भयो, सबैका लागि घाम लाग्यो, तर त्यो घाम आराधनाको लागि थिएन। उनको संसार अँध्यारो थियो। उनको भाग घाम पनि बाबुआमालाई लागेर पोलिरहेको थियो। मानिसहरूको भिड सयौंबाट हजारौंमा पुगिसकेको थियो। बिहानै पर्वतारोहण दलको टोली आइपुग्यो। अब सबैजनाको आश उनीहरूमाथि थियो। हिमाल चढ्न अनुभवी भएकोले उनीहरूबाट यो काम हुन सक्छ भन्ने अपेक्षा थियो। ढिला नगरिकन दुईजना खोजभित्र छिरे। बाहिर बसेका मानिसहरू उत्सुकतापूर्वक उनीहरूलाई हेरिरहेका थिए। लगभग 40 फिटसम्म उनीहरू सजिलै पुगे, तर त्यसपछि भने उही समस्या दोहोरियो। खोजको घाँटीबाट तल जानै सकेनन्। बल गरेर केही गरी छिरिहाल्यो भने पनि निस्कन नसकेर त्यहीँ फस्ने सम्भावना थियो। आराधनालाई निकालेको हेर्न कुरेका उनका बाबुआमा र अरू मानिसहरू एकपटक फेरि निराश भए। मिनेट र घण्टा हुँदै बिहानको 10:30 भइसकेको थियो। त्यही समयमा अचानक आकाशमा कालो बादल मडारिन सुरु गर्यो। सबैजनाको मन चिसो भयो। पानी पर्यो भने आराधनाको अवस्था नाजुक हुन सक्थ्यो नै। उद्धारकर्मीहरूलाई सकेसम्म छिटो उद्धार गर्नुपर्ने हतारो आइलागेको थियो। तर उपलब्ध भएका सबै उपायहरू लगाइसकिएकोले टोलीले अब के गर्ने सोच्न सकिरहेकै थिएन। केही बेरमा उद्धारको लागि भन्दै फ्रान्सको दूतावासबाट सहयोग टोली आइपुग्यो। आराधनाका आमा बुबालाई यिनीहरूले उद्धार गरिदेलान् कि जस्तो लाग्यो। फ्रान्सेली दूतावासका दुईजना उद्धारकर्मी खोजभित्र छिरे। डोरी जति जति तल जान्थ्यो आराधनाका आमा बुबाको आशा उति उति माथि बढ्दै थियो। करिब 15 मिनटमा उक्त टोली बाहिर निस्कियो, तर रित्तो हात। यो प्रयास पनि विफल भयो।
कारण थियो उही साँगुरो घाँटी। अब भने सम्भावनाका धेरै विकल्पहरू सकिँदै गएका थिए। दिन ढल्किँदै थियो र आराधना रुन छाडेकी थिइन्। उनको साटो बाबु र आमा रोइरहेका थिए। वरपर मानिसहरूको ज्यादै ठूलो भिड जम्मा भइसकेको थियो। देशी विदेशी मिडियाहरू उपस्थित भएर रिपोर्टिङ गर्दै छिटो उद्धार गर्न दबाब दिइरहेका थिए। यसपछि भने सम्भावित विकल्पहरूको खोजी गरियो, जसमध्ये एउटा विकल्प थियो बल्छी जस्तो हुक पठाएर आराधनाको कपडामा अल्झाउँदै तान्ने। तर खोज निकै अँध्यारो भएकोले यो काम अँध्यारोमा तीर हान्नु जस्तै थियो। फेरि कपडा च्यातिएर आराधना खस्न सक्ने सम्भावना पनि हुन्थ्यो। तसर्थ यो विकल्पले काम गरेन। दोस्रो विकल्प खोजको घाँटी फुटाउनु थियो, तर यसरी फुटाउँदा खस्ने ढुङ्गा र माटो सिधै आराधनाको टाउकोमा पुग्दथ्यो। करिब 15 फिट माथिबाट खसेको ढुङ्गा माटोले आराधनाको ज्यान जाने निश्चित थियो। तसर्थ यो विकल्प झनै खतरनाक हुने देखियो। अब भने तेस्रो र अन्तिम विकल्प भनेको सानो शरीर भएको मानिसलाई पठाउनु थियो, जो आराधनाको शरीर जत्तिकै सानो हुनुपर्थ्यो। तर को? न नेपाल प्रहरीसँग त्यस्तो तालिम प्राप्त मानिस थियो, न पर्वतारोहण टोलीसँग नै। कसैले गर्न सक्छ कि भन्दै भिडहरूमा सोधीखोजी गरियो। केही पातलो शरीर भएका मानिसहरूसँग सोधपुछ गरियो, तर कोही पनि तयार भएनन्। यसैबीच टुटुङ्गा बस्ने सलोम नेपालीको दिमागमा नयाँ जुक्ति फुर्यो। उनले अगाडि सरेर उद्धार टोलीलाई भने, मेरो भाइले गर्न सक्छ। उनीहरूलाई केही बेर विश्वास नै लागेन। तालिम प्राप्त मानिसहरूले गर्न नसकेको काम एकजना फुच्चेले गर्न सक्ला भन्ने नै लागेन। सलोमले सबै कुरा बुझाएपछि भाइलाई लिएर आउन भनियो। सलोम घरमा पुगे। 12 वर्षका उनका भाइ कमल नेपाली घरमा खेलिरहेका थिए। सानो शरीर र निकै फुर्तिला कमल जिम्नास्टिक गर्न सिपालु थिए। सलोमले भाइलाई सबै कुरा बताएर आराधना फसेको ठाउँमा लिएर आए। तर विडम्बना, कमल के कामको लागि जाने लागेका हुन् र के हुनेवाला छ भन्ने कुरा थाहा नपाएर भिडका मानिसहरूले उनलाई भित्र छिर्नै दिएनन्। अलिकति भित्र जान साथ घेरामा बसेका प्रहरीले पनि तारेर बाहिर निकालिदिए। सलोमले सबै कुरा बताएपछि बल्ल तल्ल कमललाई भित्र जान दिइयो। कमललाई देखेपछि उद्धार टोलीको नेतृत्व गरिरहेका प्रहरी अधिकारी निकै दोधारमा परे। यस्तो सानो बालक तालिम गरेको छैन, केही गरी ऊ पनि फस्यो भने अर्को समस्या आइलाग्न सक्थ्यो। एकजना बच्चाको उद्धारका लागि अर्को बच्चालाई पनि जानाजान फसाएको आरोप लाग्न सक्थ्यो। त्यसमाथि आराधना खसेको 20 घण्टा भइसकेकोले जीवितै उद्धार हुन सक्ने सम्भावना निकै कम थियो। उनी निकै दोधारमा परिरहेका थिए। नपठाउँ भने अरू सबै विकल्प सकिएर अन्तिम विकल्प यही मात्रै बाँकी थियो। पठाउँ भने एकजना बालकको दुरुपयोग गरेको भनेर नेपाली सेना, प्रहरी र पर्वतारोहण टिमले बदनामी खेप्नुपर्ने हुन सक्थ्यो। 11 बजिसकेको थियो। समय एक एक गर्दै हातबाट फुत्किरहेको थियो। उद्धारकर्मी के गर्ने भनेर सोच्दै थिए। कमलका दाई सलोमले आफ्नो भाइमाथि पुरै विश्वास भएकोले आफूले जिम्मेवारी लिने बताएपछि उद्धार टोली कमललाई पठाउन तयार भयो। तर यो काम सलोमले भने जस्तो सजिलो थिएन। कमलले डोरी बाँध्न जानेका थिएनन्। खोजभित्र पुगेपछि डोरी बाँध्न सकेनन् भने उनी समेत फसेर योजना पुरै असफल हुने सम्भावना थियो। तसर्थ सबैभन्दा पहिले कमललाई डोरी बाँध्न सिकाइयो अनि वाकीटकी दिएर बोल्न सिकाइयो। कमल तल पठाउनै लाग्दा अर्को समस्या सिर्जना भयो। कमललाई लगाइदिएको हेलमेट ठुलो भएकोले उनको टाउकोमा अडिएन, तर कमल हेलमेट बिना नै जान तयार भए। कमलको शरीरमा सेफ्टी डोरी बाँधियो, टाउकोमा टर्च बाँधियो। अब भने आराधनाका बाबु जोन र आमा स्टरलाई आफ्नो छोरीको उद्धार हुन सक्छ भन्ने आशा लाग्यो। सुक्खा भएर खरानी जस्तै फुङ्ग उडेका ओठहरूले कमललाई निहालिरहेका थिए अनि यो फुच्चे बालकले भगवानको रूपमा आएर चमत्कार गरिदियोस् भन्दै कामना गरिरहेका थिए। कमललाई पठाउनुभन्दा पहिले बीचमा बसेर सहयोग गर्नका लागि दुईजना उद्धारकर्मी खोजभित्र पसे। एकजना करिब 30 फिट तल र अर्को करिब 40 फिट तल पुगेर अडिए। दिन तात्दै गइरहेको थियो। बादलले ढाकेको आकाश बिस्तारै खुल्दै थियो। बिहानको 11:30 बजे कमल नेपाली खोजभित्र पसे। कमल जति जति तल बढ्दै गए बाहिर बस्नेहरूको मुटुको गति उति उति बढ्दै गयो। कारण अबको केही बेरमा ठूलो परिघटना हुनेवाला थियो। संसारले हेर्न चाहिरहेको जस्तो चमत्कार पनि हुन सक्थ्यो भने संसारले सुन्नै नचाहेको दुर्घटना पनि हुन सक्थ्यो। कमलका दाई सलमलाई भने भाइले यो काम गर्न सक्छ भन्ने विश्वास थियो, तर पनि भाइ भित्र पसेपछि उनको मन चिसो भयो। ओठ कसिला बनाएर भाइ गएको खोजतिर हेरिरहे। बाहिर छटपटी र बेचैनी बढिरहेको थियो। सोचेको भन्दा गलत नहोस् भनेर सबैजना सतर्क थिए। कमल तल झर्दै गए। 30 फिट तल पुगेपछि कमललाई सहयोग गर्न बसेका व्यक्तिले कमलको अवस्था र डोरीको अवस्था चेक गरेर कमललाई तल झर्न सहयोग गरे। कमल त्यहाँबाट पनि बिस्तारै झर्दै खोजको घाँटीनेर करिब 45 फिट तल पुगे। त्यहाँ भएको दोस्रो उद्धारकर्मीले पनि कमलको अवस्था र डोरीको अवस्था चेक जाँच गरेर कमललाई खोजको घाँटीतर्फ बढाउँदै लगे। खोजको घाँटी निकै साँगुरो थियो। सानो कदका कमललाई पनि त्यस घाँटीबाट छिर्न हम्मे हम्मे पर्यो। शरीर घिसार्दै कमल बल्ल तल्ल त्यस घाँटीबाट तल छिरे। तल अलि फराकिलो ठाउँ भए पनि पुरै अँध्यारो थियो। खोच कति तलसम्म थियो भन्ने कमललाई पनि थाहा थिएन। बिस्तारै झर्दै गएपछि केही बेरमा कमलले जमिन छोएको कुरा वाकीटकी मार्फत माथि बसेकाहरूलाई सुनाए अनि माथिबाट आराधनालाई खोज्न भनियो। कमलले टाउकाको टर्च भुइँतिर फर्काएर यताउता बाल्दै आराधनालाई खोजे। केही बेरमा कमलले सोच्दै नसोचेको दृश्य देखे। साँगुरो चेपमा आराधना खोप्टे परेर लडिरहेकी थिइन्। उनको शरीरमा कुनै हलचल थिएन। सोही कुरा उनले माथि सुनाए। माथि बस्नेहरूमा सन्नाटा छायो। आश भरिएका अनुहार एकाएक पराजित सिपाही जस्ता उदेक लाग्दा देखिए। आराधनाका आमा बाबुलाई कसैले पनि भन्ने हिम्मत गरेनन्। जे नहोस् भन्ने अपेक्षा थियो त्यस्तै भइरहेको थियो। उता खोजभित्रका कमल आराधनाको नजिकै पुगे। अनुहारमा लाइट बाल्दै बोलाए, बहिनी पानी खान्छौ? आराधनाले बिस्तारै परेला उठाएर कमललाई हेरिन् अनि नबोलिकनै टाउको तलमाथि गरिन्। कमलले बहिनी जीवित रहेको र पानी खान्छु भनेको कुरा माथि सुनाए। यो खबर सुन्नासाथ खुसीको लहर छरियो। मसान घाट कुरेर बसे जस्तै चुपचाप भएका मानिसहरू एकाएक सलमलाउन थाले। आराधना जीवित भएको कुरा उनका बाबुआमालाई सुनाइयो। जोन र स्टरको अनुहारमा खुसीका रङहरू देखिन थाले। उद्धारकर्मीहरूमा पनि उत्साह देखिन थाल्यो। उनीहरू हतार हतार डोरीमा जुस बाँधेर तल पठाए। कमलले जुस खोलेर आराधनालाई खुवाएपछि आराधना चलमलाउन थालिन्। तर खोजमा खस्ता घाइते भएकी र 22 घण्टासम्म केही नखाएकीले उभिन सक्ने अवस्थामा थिइनन्। कमलले उनलाई उठाएर काखमा लिए अनि आराधनालाई सुमसुम्याउँदै भने, बहिनी नआत्तियो है, म तिमीलाई लिन आएको हुँ, अब माथि जाने हो। कमलले यही कुरा माथि पनि सुनाए। अब भने सकेसम्म छिटो उद्धार गर्नुपर्ने थियो। अक्सिजनको कमीले कमल पनि बेहोस हुन सक्ने डर थियो। आराधनालाई राख्ने झोला तल पठाइयो। कमलले आराधनालाई झोलामा राखेर माथि खबर गरे। माथिबाट झोला तान्न सुरु गरियो, तर जे कुराको डर थियो त्यही भयो। आराधनालाई तेर्सो पारेर हालेको कारण घाँटीबाट झोला चिरेन। बल लगाएर तान्दा आराधनालाई चोट लाग्न सक्थ्यो। यसरी नहुने भएपछि उनलाई फेरि तल झारियो। कमलले आराधनाको शरीरमा हार्नेस अर्थात् डोरी बाँधेर सो डोरी आफ्नो शरीरमा अड्काए। दुवैजनालाई तान्न सुरु गरियो, तर खाल्टोको घाँटीबाट दुवैजना आउन सम्भव थिएन। एक एक गरेर तान्नुपर्ने थियो। आराधनालाई पहिले निकाल्ने तयारी गरियो, तर यहाँ पनि एउटा डर थियो, कमलले डोरी ठिकसँग बाँधे कि बाँधेनन्। ठिकसँग नबाँधेको भए आराधना तुरुन्तै खस्न सक्ने थिइन्। तैपनि अर्को उपाय नभएपछि जोखिम मोलेरै कमलको शरीरमा अड्काएको डोरी खोल्न भनियो। कमलले डोरी खोलिदिए। सबै ठिकठाक थियो। माथिबाट आराधनाको डोरी तान्न सुरु गरियो। कमलले आराधनालाई माथितिर उठाउँदै लगे। यसपटक भने आराधना ठाडो भएकीले खोजको मुखबाट बिस्तारै माथि आइन्। उद्धारकर्ताले लामो सास फेर्दै आराधनालाई झोलामा हाले अनि बिस्तारै डोरी तान्न लगाए। आराधनाको झोला बिस्तारै माथि तानिँदै गयो। असार 11 गते दिनको ठिक 12 बजे आराधना 22 घण्टा लामो खोजको बसाइबाट बाहिरी संसारमा आइन्। सबैजनाले खुसीका आँसु बगाउँदै ताली बजाए। आराधनाका बाबुआमाले छोरीलाई काखमा राखेर सुमसुम्याउँदै मुहाई खाए। उनीहरूको अनुहार उज्यालो भयो। खुसीका आँसु बग्न थाले। आराधनालाई अनुहारमा सामान्य चोट मात्र लागेको थियो। मृत्युलाई जितेर फर्केकी भन्दै आराधनालाई हेर्ने र फोटो खिच्नेहरूको भिड उनीतर्फ बढ्यो। भिडलाई रोक्दै प्रहरीले आराधनालाई हस्पिटल पठायो। यता कमल भने अझैसम्म पनि खोजभित्रै थिए। बाहिरको दुनियाँमा भएको खबरहरूसँग पुरै बेखबर भएका उनले पोखरा र सिङ्गो संसारलाई कति खुसी दिएका भन्ने कुरा उनलाई थाहा थिएन। उद्धारकर्ताहरूले बिस्तारै तानेर कमललाई बाहिर ल्याउँदा आराधना हस्पिटल गइसकेकी थिइन्। साँगुरो घाँटीबाट छिर्दा उनको शरीरमा हिलो माटो लतपतिएको थियो। कमललाई सर्वप्रथम कमलका दाईका साथी कृष्णले काँधमा राखेर ऐतिहासिक काम गरेकोमा स्याबासी दिए। त्यसपछि भने सबैजनाले पालै पालो कमललाई काँधमा राखेर नचाए। भगवान बनेर कमलले आराधनालाई पुनर्जीवन दिएका थिए। देशी विदेशी मिडियाहरूले कमलको बहादुरीको तारिफ गरेर समाचार बनाए। धेरै ठाउँबाट कमललाई सहयोग प्राप्त भयो। काठमाडौँको जेभियर स्कुलले कमललाई होस्टलमा राखेर निशुल्क पढाइदिने भयो। यसैगरी तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले नगद 3 लाख रुपियाँ दिएर कमललाई वर्ष बालक घोषणा गरे। उता आराधनाका बाबु जोनले एउटा अन्तर्वार्ताको क्रममा आफ्नो छोरीलाई कमलले नभई जिसस क्राइस्टले बचाएको भनेपछि उनको व्यापक आलोचना भयो। त्यस लगत्तै जोनले माफी माग्दै आफूलाई पत्रकारले त्यस्तो भन्न बाध्य बनाएको बताएका थिए। मृत्युको एकदम नजिक पुगेर फर्केकी आराधना हाल पोखरामा आफ्ना बाबुआमासँग बसेर पढिरहेकी छन् भने कमल नेपाली काठमाडौँमा बसेर पढिरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है। अनि तपाईँ हामीहरू पनि आफ्नो जीवनमा एकपटक मृत्युको निकै नजिक पुगेर फर्केका हुन्छौँ। तपाईँ कहिले र कसरी त्यस्तो अवस्थामा पुग्नुभयो थोरै भए पनि कमेन्टमा लेख्नुहोस्।
तपाईँको कथा पनि अरूले थाहा पाउनेछन्। सम्भव भए हामी आगामी भिडियोहरूमा तपाईँहरूको कथा पनि समेट्नेछौँ। भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।